कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकहरू नमस्कार। लोकान्तर अनलाइनको कार्यक्रम लोकान्तर सोमा यहाँहरूलाई स्वागत छ। म दिल निशानी मगर र आजको श्रृङ्खलाको यो कार्यक्रम उत्पादन गर्नको लागि हामी सिंहदरबारमा आएका छौँ र आज हामीले हाम्रो कार्यक्रममा प्रधानमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार विष्णु रिमालजीलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। अबको 20 मिनट हामीलाई हेरेर, पढेर, सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। विष्णु रिमालजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारले गरेका महत्त्वपूर्ण उपलब्धि र कामको बारेमा हामी केही समयपछि छोटो चर्चा गरौँला, तर तपाईँलाई सुरुमै भेट्दा बित्तिकै सोध्न मन लागेको एउटा जेन्युन प्रश्न छ कि नेपालका मिडियाहरूले, सबै होइनन्, केही मिडियाहरूले फेक न्युज क्रिएट गरे भन्ने कुरा तपाईँको ओपिनियन पनि त्यो देखिन्छ र सरकारमा भएका केही मन्त्रीहरूको पनि त्यो खालको ओपिनियन देखिन्छ। मिडिया र सरकारप्रति तालमेल नमिलेको हो कि मिडियाले नै बदमासी गरेको हो?
मैले आफूले भनेकै छु, यो रेकर्डमै छ होइन। मैले फेक न्युज क्रिएट गर्ने र त्यसबाट चाहिँ मिडिया हाइप क्रिएट गर्ने काम भयो भनेर चाहिँ मैले भनेको छु। र त्यो आरोप लगाउनुको लागि आरोप र आफ्नो छाला बचाउनको लागि बोलेको कुरो होइन यो, किनभने भएका तथ्यहरूले त्यो बताउँछन्। म एउटा उदाहरण दिउँ न, गएको हप्ता प्रधानमन्त्रीले पार्लियामेन्टमा सम्बोधन गर्नुभयो। त्यो उहाँको सम्बोधनलाई मन पराउनु पनि पाइन्छ, मन नपराउनु पनि पाइन्छ, त्यसमा आलोचना गर्न पाइन्छ, त्यसमा मेरो केही पनि टिप्पणी रहँदैन, प्रधानमन्त्री स्वयंले पनि टिप्पणी गर्नुहुन्न। तर भनिएका तथ्याङ्कलाई उल्टो पाल्टो गरेर बोल्न थाल्ने र अनि त्यसैलाई चाहिँ फेरि एउटा चाहिँ सोसल मिडिया मार्फत चाहिँ एउटा निन्दा गर्ने चाहिँ माध्यम बनाउने त आफैमा न्युज क्रिएट गर्ने र चाहिँ अलिक बेमानी गर्ने जस्तो हो भनेर भन्न मिलेन। म उदाहरणै दिन्छु यहाँलाई। हामीले प्रधानमन्त्रीले के बोल्नु भएको छ तथ्यमा भन्दाखेरि यस वर्ष चाहिँ निर्माण सामग्री र चाहिँ त्योसँग सम्बन्धित उपकरण पनि आयात गरेको कारणले गर्दा 40.1% भन्दा बढी चाहिँ सामानको आयात भएको छ। त्यसले गर्दाखेरि हाम्रो स्वतन्त्र स्थिति नकारात्मक भएको छ, तर त्यो समग्रमा नकारात्मक होइन। किन नकारात्मक होइन भन्दाखेरि यसले भोलिको दिनलाई चाहिँ पुँजीगत खर्च बढाउन मद्दत पुर्याएको छ। निर्माणको सामग्री किन्दाखेरि हाम्रो चाहिँ डलर खर्च भयो, तर त्यसबाट आउने चाहिँ इनपुट भनेको राम्रो हुन्छ, एउटा त्यो भन्नुभएको छ होइन।
तपाईँले सुरुमै सरकार होइन हजुर
म त्यहाँबाट यो जोडिहाल्छु। अनि त्यसमा उहाँले के भन्नुभएको छ भने यो वर्षको व्यापार घाटा र पहिलेको व्यापार घाटाको बिचको अन्तर भनेको चाहिँ एउटा अवधिको लिएर भन्नुभएको छ उहाँले, त्यो चाहिँ 1.5% मात्रै हो, 1.5% बिन्दुकोले मात्रै तलमाथि हो। त्यो हेर्दाखेरि पनि साह्रै उत्पात मान्नुपर्ने होइन भनेर उहाँले भन्नुभयो। कसरी न्युज क्रिएट भइयो भन्दाखेरि यो वर्ष गएको वर्षभन्दा 1.5% मात्रै व्यापार घाटा कम हो, त्यस कारणले गर्दाखेरि घाटै होइन भनेर भन्यो भनेर चाहिँ त्यसलाई चाहिँ अन्यथा तरिकाले लिएर गयो। यो चाहिँ मैले एउटा उदाहरण, तथ्याङ्ककै एउटा उदाहरण दिएको मैले।
हजुर, अब यो न्युजको बारेमा अन्तिम प्रश्न, त्यसपछि हामी राजनीतिक सैद्धान्तिक र सरकारको कुरा गरौँला। जस्तो सूचना विभागमा दर्ता नभएका केही सञ्चार माध्यमहरूको समाचार समेत यहाँले कतिपय अवस्थामा सेयर गरेको देखिन्छ। मन्त्रीहरूले पनि होइन, कुन मिडिया मेन स्ट्रिमको मिडिया हुन् अथवा कुन मिडियाले वैधानिकता प्राप्त गरेका छन् कि छैनन् भन्ने थाहा नपाएरै ब्लग टाइपको अनलाइनका समाचारहरू पनि प्राथमिकताका साथ दलका नेताहरू, मन्त्रीहरू र स्वयं यहाँले पनि ट्विटरमा केही लिङ्कहरू सेयर गर्नुभएको थियो। जो
यो होइन एउटा घटना हो, यसमा त म क्लियर गरिहाल्छु। एउटा घटना के थियो भन्दाखेरि भारतबाट एउटा न्युज चाहिँ भारतीय कुनै एउटा मिडियाले यस्तो भन्यो भनेर न्युज आएको थियो, त्यो नेपालको सम्बन्धमा पोजिटिभ थियो। त्यो पोजिटिभ भएपछि मैले त्यसलाई
मैले भन्न खोजेको सञ्चार माध्यमको अनुगमन, उनीहरूको वैधानिकतामाथि सरकारले नै बन्देज लगाउने समय आइसकेका छैन। यो सामाजिक सञ्जालमा जुन खालको
यो शब्द भयो भनेर भन्यो भने फेरि अर्को नकारात्मक कुरा आउँछ, यहाँको सञ्चार माध्यम मार्फत समाचार जान्छ, त्यसपछि अर्को एट्याक सुरु हुन्छ। हामीले बन्देज त किन लगाउने र रेगुलेट चाहिँ गर्नु जरुरी हुन्छ। र समाचार त आफै व्यवस्थित हुनुपर्ने हो नि, अनुशासन त आफैले मेन्टेन गर्ने हो नि। आफू अनुशासित भयो भने अर्कालाई अनुशासित हिँड भइस् भनेर भन्न पाइयो, त्यही नै हो भन्ने मैले भने।
विष्णु रिमाल एउटा दिग्गज व्यक्तित्व, पढे लेखेको मान्छे र सरकार सञ्चालनमा एकदमै राम्रो तपाईँको हात छ भन्ने बाहिरका बुद्धिजीवीहरू आम मान्छेहरूले चाहिँ त्यो खालको प्रतिक्रिया जनाइरहेको। तर एउटा गुनासो के छ भने प्रधानमन्त्रीको टिमकै कारण प्रधानमन्त्रीको बदनाम भएको हो, आलोचना भएको हो, यो बाहिरको कारणले गर्दा होइन भन्ने छ। बदनाम भएको छ प्रधानमन्त्रीको भन्ने वकालत त म गर्न गइराखेको छैन, तर नआउनु पर्ने आलोचनाहरू पनि जुन आइरहेका छन् प्रधानमन्त्रीको मिडियामा, सामाजिक सञ्जालमा, यसो हुनुमा चाहिँ प्रधानमन्त्रीको टिम दोषी छ भन्ने ठहर बाहिर देखिन्छ र त्यो टिमको नेतृत्व तपाईँले नै गर्नुभएको छ भन्ने पनि छ।
स्वाभाविक हो, मुख्य सल्लाहकार भएको नाताले त्यसको जिम्मा त मैले लिनै हाल्छु, टिमको नेता म नै हुँ। यदि टिमबाट कमी कमजोरी भएको छ भने त त्यसमा त किन टाउको दुखाउनु परेको छ र? तर त्यो चाहिँ भनेको न्युज क्रिएट गर्न चाहने र प्रधानमन्त्रीले कमजोर बनाउन चाहनेको एट्याकलाई चाहिँ हेरेर चाहिँ हामी हिसाब किताब गर्दैनौँ। प्रधानमन्त्री आफैले नै जज गर्नुहुन्छ। अहिले म यसमा एउटा प्रसङ्ग चाहिँ राखिहाल्नु, मैले अरू ठाउँमा पनि क्लियरिफाई गरेको छु, 2 मिनट यहाँको लिइहाल्छु मैले। प्रधानमन्त्रीको टिमले कसरी काम गर्छ भन्ने कुरो के पनि नहाउ नभएका व्यक्तिहरूले हाम्रा बारेमा समाचार बनाउँछन्। जस्तो प्रधानमन्त्रीसँग तिनवटा संस्थाले सँगसँगै काम गर्छ। प्रधानमन्त्री एउटा संस्था भयो, उहाँको एउटा निजी सचिवालय हुन्छ, त्यो सिंहदरबारमा छ, त्यसमा सरकारी कर्मचारी बाहेक कोही पनि हुँदैनन्। त्यहाँ चाहिँ सहसचिवको तहमा नेतृत्वमा चाहिँ निजी सचिवालय हुन्छ, त्यहाँ जम्मै जाने फाइलहरू त्यो मार्फत गुज्रेर जानुपर्छ, टिप्पणी सिप्पणी जम्मै त्यहाँ बनेका हुन्छन्। प्रधानमन्त्रीका त्यो संस्थाले आफ्नो राय पेस गर्छ। अर्को स्वकीय सचिवालय हुन्छ, हेर्दाखेरि अङ्ग्रेजीमा प्राइभेट नै भन्ने शब्द होला, पर्सनल भन्ने शब्द प्रयोग गरे होला। हामी स्वकीय र निजी सचिवालयमा दुईवटा शब्द प्रयोग गर्छौँ। स्वकीय सचिवालयको मूल मुकाम भनेको बालुवाटारको निजी निवाससँग जोडिएको हुन्छ, सरकारी निजी निवाससँग। त्यहाँ प्रमुख स्वकीय सचिव, स्वकीय सचिव र उपसचिवहरूले त्यहाँ काम व्यवस्थापन गर्नुहुन्छ। उहाँले मूल रूपमा अपोइन्टमेन्ट म्यानेजमेन्ट गर्ने, मान्छेलाई भेटाउने इत्यादि कामहरू हुन्छ। तेस्रो संस्था भनेको मेरो नेतृत्वमा छ, त्यसलाई हामी सल्लाहकार समूह भन्छौँ र त्यसको मुख्य सल्लाहकार म हुँ। र मैले गरेँ मेरो साइडबाट गरिने काम, सल्लाहकारहरूबाट गर्ने काम भने जस्तो परराष्ट्र मामिला छ भने परराष्ट्र सल्लाहकारले गर्नुहोला, जनसम्पर्क त्यसरी जाला, प्रेसको त्यो हिसाबले जोडेर जाला। त्यसमा कसरी संयोजन गर्ने र चाहिँ आएका कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मेरो तहबाट हुन्छ। अब मान्छेलाई भ्रम के परिरहेछ भने कसले कसलाई भेट्न खोज्छ होइन, मैले त अपोइन्टमेन्ट त मिलाउँदिनँ नि त, विष्णु रिमाललाई भन्दा नि प्रधानमन्त्रीले भेट्न पाइएन भन्ने हुन्छ। मैले कतिलाई भन्ने कि यो चाहिँ मेरो गेटबाट जाँदैन, जाने चाहिँ अब प्रमुख स्वकीय सचिव सचिवबाट जान्छ भनेर भन्ने, त्यो टारे जस्तो मानिदिनुहुन्छ। अनि साथीहरूको चित्त नदुखोस् भनेर हुन्छ, म भन्ने होला नि भन्यो, मैले भन्ने होला भनेर त हुँदैन, डायरी त अरू साथीहरूले मेन्टेन गर्नुहुन्छ, उहाँहरूले नचाहेर नहुने त होइन नि। अहिले हामीले प्राथमिकता केलाई दिने भन्ने नै हो। जस्तो अहिले पछिल्लो काल यहाँले हेर्नुभयो भने हामी शिलान्यास र उद्घाटनभन्दा अरू काममा नजाने भन्ने चाहिँ सल्लाहकार टिमबाट हामीले प्रधानमन्त्रीले यो सल्लाह दिएका छौँ, उहाँले त्यसलाई स्वीकार गर्नुभएको छ। भनेपछि सामान्य औपचारिक कार्यक्रममा नजाने भन्ना छ, औपचारिक कार्यक्रममा प्रधानमन्त्री उपस्थित जाने त रिसाउने भए नि, त्यो कुरा रह्यो। अब जस्तो सेटिङ भत्काइदिनुपर्छ भन्ने हामी गयौँ होइन, अब सचिवहरूको सरुवा हुँदाखेरि मन्त्रीज्यूहरूलाई पनि थाहा भएन, कतिपय मन्त्रीहरूलाई सही कुरा हो, प्रधानमन्त्रीले सिधै गर्नुभयो। त्यो हुनासाथै अब तलमाथि कोही मान्छेको कतै कतै कनेक्सन भत्केको रहेछ भने रिसाउनु त स्वाभाविक भयो नि, त्यो रिसाएकोमा त मैले किन चित्त दुखाउनु र जस्तो लाग्छ, त्यस्तो नै होस् भन्ने चाहेको हो। तर व्यवहार रोकिएको काम नभएको छ भने त जानकारी भयो भने मिलाउन सकिहालिन्छ, नसकिने कुरा होइन।
कुनै पनि देशमा पार्टीले सरकार निर्माण गर्छ र पार्टीले सरकारलाई सञ्चालन गर्छ, चलाउँछ हैन। तर यो देशमा हाम्रो मुलुकमा चाहिँ के भइरहेको छ भन्ने सुनिन्छ भने सरकारले नै पार्टीलाई पनि चलाइरहेछ र सरकारलाई बरु चलाइराखेको छैन, पार्टीलाई चलाइराखेको छ। र यो खालको समस्याहरू गुट उपगुट सबै हिसाबले प्रधानमन्त्रीलाई सहयोग गर्ने शक्ति पनि, असहयोग गर्ने शक्ति पनि, उहाँको सम्मान गर्ने शक्ति पनि, बदनाम गर्ने शक्ति पनि यही कारणले चाहिँ उत्पन्न भइरहेको छ। सरकारले सरकारलाई भन्दा धेरै पार्टीलाई चलाइराखेको छ भन्ने आरोप छ र तपाईँ मुख्य राजनीतिक सल्लाहकार हुनुहुन्छ, यो आरोपलाई तपाईँले पत्याउनुहुन्छ कि झुट भन्नुहुन्छ?
त्यो त गलतै कुरा हो, किनभने हाम्रो आग्रह र पूर्वाग्रहले काम गरिरहेको छ। जस्तो यसो भनौँ न, अहिले त हामी विशेष स्थितिमा छौँ नेपालको सन्दर्भमा चाहिँ। नेपालकै पनि अरू बेलाभन्दा अहिले फरक के स्थिति के छ भने हामी दुईवटा पार्टी, मूल दुईवटा पार्टी भनौँ, अरू पनि पार्टीहरू मिसिनु भएको छ नेकपाभन्दा, दुईवटा मूल पार्टी मिसेर नयाँ पार्टी बनाएको छ नेकपा। दुईजना अध्यक्ष हुनुहुन्छ हामीसित, दुईजना अध्यक्षको बिचको अन्डरस्ट्यान्डिङ सबभन्दा महत्त्वपूर्ण कुरा हो, उहाँहरूको बिचमा छ र उहाँहरू दुईजनाले नेतृत्व गर्नुभएको फेदमा महासचिव रहेको 9 सदस्यीय सचिवालय छ, जसलाई हामीले कोर अफ the leadership भनिरहेका छौँ। त्योबाट त्यसको नजरबाट गुज्रेर त केही पनि काम हुँदै हुँदैन। त्यसको नजरबाट गुज्रेर प्रधानमन्त्रीले के काम गर्नुभयो भए त्यसमा चाहिँ प्रश्न उठ्ने कुरा होला, त्यो बाहेक त अहिले हुँदैन। अब हाम्रो अरू कमिटी प्रणालीले काम गरिरहेका छन्। साथीहरू गुनासो कहाँनिर देख्छु कमरेडहरूको, मैले भन्दाखेरि केन्द्रीय कमिटी 450 जनाको छ, बस्नै मुस्किल। स्थायी समिति 50 जना जति भनौँ न, अरू जम्मै आमन्त्रित सहित गर्दा 51 जनाको छ। त्यसको बल्ल बल्ल दोस्रोचोटि मिटिङ बस्यो, तेस्रोचोटि मिटिङ बस्यो, तिनवटा मिटिङ बसेको छ। अब पछिल्लो मिटिङमा गुनासो रहेन होला, किनभने प्रत्येकले मागेको जति समयमा बोल्न पाउनु भएको छ र आफ्नो राय राख्नु भएको छ। त्यो बाहेक हामी कुन कल्चरबाट हुर्केका छौँ भने माथि गरेको निर्णय चाहिँ चेन अफ कमान्ड हुँदै तल गाउँसम्म जाओस्, त्यसपछि सम्पादन गरियोस्, गाली नै गर्दा नि एउटै भाकामा गर्न पाइयोस्, प्रशंसा गर्दा नि एउटै भाकामा गर्न पाइयोस् भन्ने कल्चरबाट हुर्केको हो। अहिले तल हाम्रो पार्टी नै छैन। एकीकरणको कारणले अब पार्टी बन्दैछ, बनिसकेको छैन, त्यसले गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो पारेको छ। त्यो हिसाबले गर्दा तलको गुनासो आफ्ना होलान्, तर मूलत अहिले यहाँले उठाउनु भएकोमा पार्टीले सरकार चलाउने, सरकारले पार्टी चलाउने भन्नेमा त प्रश्नै गर्नु भएन नि, किनभने पार्टीले बनाएको सरकार हो, संसद पार्टीको कन्ट्रोलमा छ। यदि प्रधानमन्त्री अथवा मन्त्रीहरूले पार्टीको योजनाभन्दा विपरीत काम गरेर त्यसलाई फ्याँक्दै भइहाल्यो नि, त्यस्तो हो कुरो जस्तो लाग्छ।
अब हजुरलाई एकमुष्टमा पाँचवटा हिङ्स प्रश्नको हिङ्स दिन्छु र तपाईँले त्यसलाई अधिकतम समय प्रयोग गरेर सरर भनिदिनुहोस्, किनभने क्वेसन आन्सर धेरै नहोस् र अन्त्यमा मेरो एउटा आफैलाई लागेको प्रश्न हुनेछ। एउटा पहिलो हिङ्स चाहिँ डाक्टर केसीले जुन इलाममा पुगेर अनसन सुरुवात गरेका छन्, डाक्टर गोविन्द केसीको बारेमा तपाईँको धारणा। अर्को, संसदमा प्रधानमन्त्रीज्यू 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीज्यूले गगन थापाको प्रश्न सुन्न नसकेर डराएर भाग्नुभयो भन्ने पनि अर्को आरोप छ। अर्को, लक्की शेर्पालाई चाहिँ बर्खास्त गरे हो कि उनी आफै राजीनामा गरे हुन् कि के हुन् भन्ने कुरा न सरकारले अहिलेसम्म स्पष्ट पारेको छ, न मिडिया त्यो कुरामा स्पष्ट भएको छ। र बिहान लक्कीजीसँग मेरो कुरा भएको थियो, उहाँलाई पनि यो बारेमा केही कुरा थाहा नै छैन। अर्को, व्हाइट बडी र मेलम्ची जुन एउटा बहुआयामिक सवाल थियो नेपालको सन्दर्भमा, डाक्टर केसीबाट तपाईँले।
डाक्टर केसीको सन्दर्भमा मलाई धेरै इङ्गेज हुन किन मन छैन भने यो उहाँको विषयलाई चाहिँ उहाँका केही समर्थकहरूले चाहिँ आफ्नो माइलेज बढाउने खालको विषयको रूपमा ल्याउने गर्नुहुन्छ। डाक्टर केसीले कुन हिसाबले कुन तरिकाले गरिरहनु भएको छ, उहाँको नियतप्रति मैले किन शङ्का गरौँ पोजिसनमा बसेको मान्छेले। यद्यपि धेरैचोटि उहाँसित हामीले सम्झौता गरेका छौँ र पछिल्लो सम्झौता भनेको त्यही सम्झौता अन्तर्गत नै संसदीय समितिले छलफल गर्यो, निर्णय गर्यो।
तर यो इरिटेट भइसक्यो मान्छेलाई, यो सरकार असफल भयो कि उहाँ आफै असफल भयो कि त प्रश्न हुनु पर्यो नि त।
मैले होइन, कहिलेकाहीँ के हुन्छ भने मान्छेले ठिक ढङ्गले आफूलाई प्रस्तुत नगर्दा यस्तो आउँछ। जस्तो म डाक्टर केसीको सन्दर्भमा हाम्रो सांसद माननीय योगेश भट्टराईको टिप्पणीलाई चर्चा गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने यी डाक्टर केसीको माग अनुसार चाहिँ हामीले संसदीय समितिबाट निर्णय गऱ्यौँ र उहाँको जित भयो भन्नुभएको छ। जित भएपछि भागेर उहाँ किन जानुभएको? अनि हाम्रो माननीय योगेश भट्टराईसँगै सँगै छलफल गरेर बसिरहेको माननीय गगन थापाले चाहिँ त्यसमा उल्टो किन बोलेको? मलाई के विश्वास छ भने योगेश भट्टराईले झुट बोल्नुभयो भने मलाई पटक्कै विश्वास छैन, किनभने उहाँ आफै पनि सबै कुरा सुधार होस् भन्ने चाहना राख्ने व्यक्ति हुनुहुन्छ, नेकपाको एउटा युवा नेता हो। उहाँले भन्नुभएको कुरामा म अन्यथा देख्दिनँ र जति सक्दो चाँडो समस्या हल हुनु पर्यो र यो समस्या एउटा व्यक्तिको कुरा होइन, डाक्टर केसी के भन्नुहुन्छ त्यो ठुलो कुरा होइन। शिक्षाको कुरा सुधार गर्ने हामी सबैको चासोको कुरा गर्ने हो भन्ने हिसाबले विगतमा हामीले सम्झौता गरेको, त्यस अनुसार गर्दा संसदीय परिपाटी अन्तर्गत गरिएका कुराहरूमा चाहिँ त्यहाँबाट भागेर उहाँहरू किन जानुभयो भन्नेमा मेरो पनि जिज्ञासा छ। यद्यपि यो भन्दाखेरि यो बाइट सुन्दाखेरि धेरै उहाँका समर्थकहरूलाई ज्वरो आउँछ र उहाँहरूले अब अशिष्ट र चाहिँ अराजक भाषामा गाली गर्नुहुन्छ। त्यो चाहिँ मान्छेको हैसियत हेर्ने हो, शिष्ट भाषाको कुरा गर्नेलाई शिष्टको कुरा गर्ने हो, अशिष्ट भाषा बोल्ने हो हामीले के भन्ने हो। हिजो पनि योगेश भट्टराईजीको टिप्पणीप्रति त्यस्तो अशिष्ट मैले कमेन्ट पढेको छु र स्वयं डाक्टर केसीले प्रयोग गर्नुभएको भाषा चाहिँ डाक्टरले प्रयोग गर्न लायक भाषा जस्तो मलाई लाग्दैन है।
हो, उहाँले प्रधानमन्त्रीज्यूलाई उहाँको स्वास्थ्य अवस्थालाई लिएर केही टिप्पणी गर्नुभएको छ।
हो, एक्ज्याक्टली, किनभने डाक्टरले बोल्दाखेरि, चिकित्सकले बोल्दाखेरि कुन भाषा प्रयोग गर्ने हो, राजनेताहरू कसरी कस्तो भाषा प्रयोग गर्ने हो त्यो भन्नेमा सतर्क हुनुपर्छ जस्तो लाग्छ। उहाँले गालीको भाषा प्रयोग गर्ने हो, उहाँलाई हामीले सम्मान गरेर किन बोल्नु पर्यो, सबैको आफ्नो मुख त छन् नि टिप्पणी गर्नलाई भन्ने लाग्छ। उहाँको बारेमा यहाँभन्दा बढी भन्नु जरुरी देख्दिनँ।
अब संसदमा जो यो ठिक छ यो सवाल, अब संसदमा जो अस्ति सभामुखले समेत बायसपूर्ण भूमिका निभाएको र संसदीय अभ्यासमा उहाँले सरकारको
उहाँ बस्नुभएका कतिपय त्यसमा पनि म स्पष्टै भन्न सक्छु कि हाम्रो संसदीय नियमावलीमा मन्त्री र प्रधानमन्त्रीलाई सांसदहरूले उहाँहरूले बोल्नुभएको कुरामा प्रश्न गर्ने अधिकार दिएको छ र प्रश्न उत्तर हुन पनि सक्छ। सभामुखज्यूले ठिकै भन्नुभएको थियो। के भन्नुभएको थियो उहाँले भन्दाखेरि यो सम्बोधन हो, प्रश्न उत्तरको सेसन होइन, यसमा सामान्यतया प्रश्न गरिँदैन। प्रश्नै गर्नुपर्ने हो, पछि टाइम दिन्छु, लिमिटेड साथीहरू बोल्नुहोस् पनि भन्नुभएको थियो। साथीहरूको त त्यो प्रश्न सोध्ने स्पष्ट हुने कार्यक्रम होइन नि, उहाँहरूको त भनेको भाँडभैलो गर्ने हो, भाँडभैलो त गरिहाल्नुभयो। अनि हिजो पनि भाँडभैलो गर्नुहुन्थ्यो कि भन्ने लागेको थियो मलाई त, हिजो चाहिँ फेरि सम्हालिनुभयो, राम्रो गर्नुभयो। अनावश्यक ढङ्गले पार्लियामेन्टलाई दुरुपयोग गर्नु हुँदैन थियो। आफ्नै भूमिकाबाट पार्लियामेन्टमा रहेका व्यक्तिहरू इज्जत रहने र नरहने टुङ्गो हुन्छ नि त। मेरो विचारमा माननीय गगन थापा भन्नुहोस् अथवा मिनेन्द्र रिजाल भन्नुहोस्, कोही पनि व्यक्तिको प्रश्नबाट प्रधानमन्त्री केपी शर्मा ओली किन भाग्नु पर्ने र आफ्नो कुरा भन्ने नै हो नि। तथ्याङ्कमा खेलेर उहाँहरूलाई जितेर के गर्नु छैन, तर्क मलाई तर्क वितर्क गर्नु छैन प्रधानमन्त्री भन्नु नै भएको छ त। भनिसकेपछि उहाँहरूको किन तर्क थियो होला र उहाँले पहिला नै बोल्नु भएको छ नि, बन्चरोले मुढा काट्न पर्ने ब्लेडले चाहिँ मुढा काट्दैन भन्नुभएको छ त। कोही के साथी ब्लेड जस्ता हुनुहुन्छ होला, धारिलो कुरा गर्नुहुन्छ होला, ठिकै छ नि त, मुढो तेर्स्याइदिउँला नि त हामी त्यहाँ, सकिन्छ, के ठुलो कुरा भएन। तर्क कुतर्क अथवा तर्कातर्क जम्मै थोक गर्न सकिन्छ, नसकिने कुराहरू होइन। यसमा धेरै ठुलो विषय बनाउनुपर्छ मलाई लाग्दैन। दोस्रो विषय यहाँले भन्नुभएको यो चाहिँ संसदको विषयमा यही नै हो जस्तो लाग्छ।
अब लक्की शेर्पा जो निलम्बन
तेस्रो विषय अब हाम्रो चाहिँ महामहिम राजदूत अस्ट्रेलियाको लागि लक्की शेर्पाजी, उहाँको बारेमा केही विवादास्पद विषयहरू आए। त्यसमा चाहिँ हाम्रो चाहिँ विदेश मन्त्रालय, परराष्ट्र मन्त्रालयले त्यसमा जिज्ञासा राख्यो, उहाँले आफ्नो स्पष्टीकरण दिनुभएको छ। त्योभन्दा नि पर उहाँले आफ्नो पार्टीका नेताहरूलाई, उहाँ त पोलिटिकल व्यक्ति पनि हुनुहुन्छ, पहिलाको सांसद पनि हो, उहाँले दुवै अध्यक्षलाई भेट्नुभयो, कुराकानी राख्नुभयो, अध्यक्षहरूले के सल्लाह दिनुभयो होला, त्यो सल्लाहपछि उहाँले आफैले निर्णय लिने हो, निर्णय उहाँले केही लिनुभएको छ जस्तो मलाई लाग्दैन। यो बर्खास्त गरियो, निकालियो, यसो गरियो भने होच्याउने हेप्ने भाषाहरू हुन्, त्यो उहाँसँग सम्बन्धित हुन्छ जस्तो मलाई लाग्दैन। उहाँको राजनीतिक क्यारियरमा धब्बा पुग्ने गरी कसैले केही गर्न खोजेको छ भने त्यसमा ती मानिसहरू निराश हुन सक्छन्, उहाँले आफैले निर्णय लिन सक्नुहुन्छ, यसमा ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। अहिले कुनै निर्णय पुगिसकेको स्थिति हो।
भनेपछि उहाँको विषयमा सरकार अहिले पनि विचाराधीनको र परराष्ट्र मन्त्रालयले यसलाई ह्यान्डओभर
ठिक हो। परराष्ट्र मन्त्रालयले आफ्नो राय राखेको छ, उहाँहरूले अब कुन तरिकाले जाने भन्ने हिसाबमा उहाँसित नै सल्लाह गरेको छ र केही कन्ट्रोभर्सी छन्, कन्ट्रोभर्सी बनाइएको पनि छ र समग्रमा एकजना व्यक्तिलाई चाहिँ ग्रिल गर्ने गरी प्रसङ्गहरू पनि सिर्जना भएका छन्। हामीले चाहिँ राजनीति गर्ने मान्छेले धेरै अनावश्यक झमेलामा नअल्मलिने हो भन्ने किसिमको राय दिएका छौँ र अध्यक्षसित उहाँले सिधै कुरा गर्नुभएको छ, त्यो हामीसित सेयर पनि गरिरहेको छैन। सेयर नगरेको कुरामा हामीले उहाँलाई यो चाहिँ अन्दाज गर्न बोल्नुहुन्छ जस्तो लाग्छ।
अहिलेसम्म त्यस्तो कुनै निर्णय लिइसकेका छैन, समीक्षाकै विषयमा छ र एक दिन फैसला न्यायिक रूपमा हुन्छ होइन?
एक्ज्याक्टली, ठिक कुरा हो त्यो, यहाँले भन्नुभएको कुरा ठिक हो।
हजुर। अब यो प्रश्न तपाईँलाई मैले सोध्नुहुन्थ्यो कि हुन्थेन? धेरैले सामाजिक सञ्जालमा के लेखेका छन् भने शेरबहादुर तामाङको टङ शिल्पी हुँदाखेरि चाहिँ 24 घन्टा पनि श्वास फेर्न नपाउने मन्त्रालयमा होइन, रविन्द्र अधिकारीज्यूले चाहिँ वाइट घोटाला होला भएको होला नहोला, तर कन्ट्रोभर्सी त आयो नि त, आम मिडियामा सबैमा आइरहेको छ, र पनि मन्त्रालयमै उहाँ चाहिँ बसिरहने, प्रेस मिट गरेर चाहिँ ललकारने भन्ने छ नि।
यो तुलना होइन, यस्तो हो, यसमा त तुलना गर्न लागेको विषय नै भएन। यो चाहिँ कस्तो रह्यो भने देश विकास गर्छु भनेर कसैले भन्यो भने त्यसलाई कारवाही गरेर सुलीमा चढा भने जस्तो खालको चाहिँ यो अहिले नै यहाँले सुरुमा उठाउनु भयो नि, यो क्रिएट गरेको न्युजभित्रको प्रसङ्ग हो यो। जस्तो उदाहरणको लागि पहिलो किस्ता दोस्रो किस्ताको पैसा कसले पठायो भन्दाखेरि मन्त्रीकै निर्देशनमा जान्छ नि त्यो त, मन्त्रीकै निर्देशनमा गयो। को थियो मन्त्री भन्दाखेरि उपसमितिको रिपोर्टमा चाहिँ मन्त्रीको नाम छैन। पछि घुमाउँदै जाँदा कहाँ आयो भन्दाखेरि जितेन्द्र देवको नाम आयो। हतारपत्रै जितेन्द्र देव त्यो बेला म मन्त्री नै भएको थिइनँ र जवाफ दिनुभयो। खोज्दै जाँदा आदरणीय शेरबहादुर दाई मन्त्री हुनुहुँदो रहेछ, तथ्यले त्यही भन्छ। त्यो उपसमितिले शेरबहादुर दाईको नाम त कहीँ पनि उल्लेख गरेन, उहाँ त फुक्का फाल हिँड्न पाउनुभयो। अनि त्यसो अन्तिम किस्ता पैसा बुझाउने मन्त्रीलाई चाहिँ यसलाई चाहिँ डाम्नुपर्छ भन्ने किसिमले आयो। यो जम्मै प्रसङ्ग भनेको के छ यो वाइड बडीको सन्दर्भमा मेरो आफ्नो बुझाइमा है, अहिलेसम्म आएको तथ्य तथ्याङ्क हेर्दाखेरि, यद्यपि अब न्यायिक आयोग बनेको बेला यस्तो बोल्दाखेरि किन बोलिस् भन्ने आउँछ, बोल्नु राम्रो पनि हुँदैन र पार्लियामेन्ट्री समितिले गरेको कुरामा पार्लियामेन्टमा छलफल होस्, त्यसले ल्याएको निष्कर्षलाई मान्नुपर्ने हुन्छ होला। तर हेर्दाखेरि के हो भने एउटा प्रसङ्ग बनाएर सन्दर्भ बनाएर डाम्न खोजेको देखिन्छ र त्यसमा उहाँले क्लियर गर्ने कुरा नै रह्यो। यो नैतिकता र अनैतिकतासँग सम्बन्धित विषय नै रहेन। शेरबहादुरजीको पनि उहाँले नदिन नै सक्नुहुन्थ्यो राजीनामा, उहाँलाई निर्देशन दिएको होइन, उहाँ भलाद्मी मान्छे हो र उहाँले आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको थियो। एउटा प्रसङ्ग उठ्यो, यहाँले भन्नुभयो टङ स्लिप, उहाँको कुनै इन्टेन्सन खराब होइन, हामी छाती ठोकेर भन्न सक्छौँ किनभने उहाँ योग्य मान्छे हो र राम्रै काम गरिरहनु भएको मान्छे थियो। उहाँले आफैले बेकारको कन्ट्रोभर्सीमा परेर त्यो विपक्षीलाई किन मसला दिने भन्नुभयो, राजीनामा दिनुभयो। त्यहाँभन्दा पृथक कुरा केही पनि होइन, उहाँ दोषी पनि होइन। उहाँले राजीनामा दिनुपर्थ्यो दिनु पर्दैन थियो, त्यो जरुरीको विषय पनि थिएन। उहाँले म राजीनामा दिउँ कि भन्नुभयो, ठिक छ तपाईँलाई त्यो ठिक छ भने ठिक छ, मन्त्री त भोलि पनि हुन सकिन्छ भन्ने किसिमले पार्टीले भन्यो, त्यो हिसाबले जानुभएको हो। त्यस कारणले गर्दा यो पनि तुलना गरेर लानुपर्ने जरुरी देख्दिनँ। शेरबहादुरजी आफैमा निर्दोष व्यक्ति हुनुहुन्थ्यो, मैले त फेसबुकमा ट्विटरमै लेखेको छु त्यतिखेर। त्यसमा लुकाउनु पर्ने डराउनु पर्ने कुरा छैन। योग्य र यो निष्पक्ष मान्छे, अब निष्कलङ्क मान्छेलाई कलङ्कित गर्नु हुँदैन थियो, त्यो नै हो शेरबहादुरजीको पालामा सन्दर्भमा पनि। अहिले रविन्द्रजीको पालामा यो होल प्रोसेस, रविन्द्रजी मात्रै भन्दिनँ, कोही कतै भ्रष्टाचार भएको भए त्यसको छानबिन गर्दा भइहाल्यो। हामीले त छानबिन आयोगै बनाइदिइहाल्यौँ, न्यायिक समिति नै बनाएको छौँ। त्यसले कसैलाई डामेज छ भने त्यो जानुपर्छ, त्यसमा हामीले कसैलाई उन्मुक्ति पनि दिँदैनौँ। तर अहिले विपक्षीले योजना बनाएर सिंहदरबारमा पनि होइन, अलि परतिर कता बुढा नीलकण्ठ कता कता होला ठाउँतिर, त्यहाँतिर बसेर बनाइएको चाहिँ ह्याच गरिएको कुनै षड्यन्त्रमा चाहिँ हामीले हाम्रा मन्त्रीहरूलाई फेरि पनि डाम्दै गयौँ भने त राम्रो हुँदैन भन्ने नै तर्क हो मेरो चाहिँ, त्यहाँभन्दा बढी केही पनि होइन।
हजुर हजुर। अब मेलम्चीको बारेमा तपाईँ कतिको अपडेट हुनुहुन्छ मुख्य राजनीतिक सल्लाहकारको हैसियतमा कुरा गर्दाखेरि चाहिँ?
सामान्यतया मेलम्चीको बारेमा मलाई जानकारी छ र मेलम्चीको हामी भोलि शुक्रबारसम्म कुरिरहेका छौँ। आज पनि एउटा सानो मिटिङमा हामी थियौँ।
ठेकदारहरू भागे भन्ने छ, कमिसनको कुराहरू उठाइराखेका छन् मान्छेहरूले,
कमिसनको कुरो त मलाई धेरै जानकारी छैन।
कमिसन नदिएसम्म त्यो बिल फर्स्युटै नगर्ने भन्ने कुरा आइराखेको छ।
विषय त्यो होइन नि त, हामीले के क्लियर हुनुपर्ने विषय के हो भन्दाखेरि चाहिँ जुन इटालियन कम्पनीले मेलाम्चीको काम गरिरहेको पछिल्लो कालमा तीव्रतापूर्वक काम पनि भइरहेको छ। कसैले भ्रष्टाचार गरे भए त हामीले के जोगाउनै पर्दैन नि, हामीसित ओभरसाइट मेकानिजम त्यसले हानिदिइहाल्छ, भोलि कुनै पनि दिन कोही पनि समातिन सक्छ, थुनिन सक्छ। अहिले भएको केस के हो भन्दाखेरि इटलीमा चाहिँ आर्थिक स्थिति कमजोर भएको कम्पनी भएको कारणले गर्दा हामी कहाँ काम गरिरहेको कम्पनीको चाहिँ काम गराइमा अप्ठ्यारो रहिरहेको र ऊ भाग्दैछ भन्ने हामीले त अन्दाज भयो। हाम्रो मन्त्रीलाई पनि त्यो जानकारी आयो र हाम्रो चाहिँ टिमलाई त्यो थाहा भएपछि उहाँहरूले तिमी क्लियर गरेर मात्रै जाऊ भनेर उहाँहरूले होल्ड गर्न खोज्नुभयो र मान्छे समात्यो कि इत्यादि कुरा यहाँलाई थाहा छँदैछ। त्यसपछि हामी फर्केर आउँछौँ भनेर उनीहरू गइसकेपछि उनीहरूले छोडिदिएको मात्रै कुरा हो। हामीलाई अहिलेसम्म आएको जानकारी के छ भन्दाखेरि त्यो कम्पनी अहिले सल्भेसनमा जाने किसिमले, अब यो लिक्विडेसनमा जाने किसिमले चाहिँ 3 जना न्यायाधीशको चाहिँ कन्ट्रोलमा त्यसको खाताहरू रहेको छ भने हामीलाई जानकारी आइरहेको छ। हामीले जति पनि भुक्तानी गरेका पैसा छन्, जस्तो उदाहरणको लागि तपाईँलाई म एउटा भन्न सक्छु, एउटा उपकरण ल्याउनको लागि 9-10 करोड कति चाहिँ हाम्रो मेलम्ची प्रोजेक्टले निकासा गरेको पैसा पनि सम्बन्धित कम्पनीको खातामा गयो। त्यो खाताबाट चाहिँ खातामा गएको पैसा चाहिँ बाहिर आउनु पाएन, किनभने त्यो आर्थिक स्थितिको कारणले अप्ठ्यारोमा परेको कम्पनी भएको कारणले त्यसको पैसा बाहिर आउने स्थिति भएन र पाउनुपर्ने पार्टीले भुक्तानी पाएन, यताबाट पैसा चाहिँ गइरह्यो। भइरहेको कुरो चाहिँ त्यो हो। यहाँ चाहिँ कुनै बिलमा यति सही गरेपछि यति पैसा दिन्छु उति पैसा दिन्छु भन्ने कुरा होइन, यताबाट गएको पैसा पनि पार्टीले नपाउने स्थिति रहन गयो, जसले गर्दाखेरि मेलम्ची प्रोजेक्टलाई अप्ठ्यारो परिरहेको स्थिति हाम्रो अन्दाजमा थियो। त्यही अन्दाज भइरहेको बेलामा क्रिसमसको समय पारेर इटालियन कम्पनीका धेरै मानिसहरू जान खोज्दाखेरि यिनीहरू भाग्न पो खोजे कि भन्ने हाम्रो प्रोजेक्टलाई अन्दाज भयो। उनीहरूले जाँच पडताल गरे, होइन फर्केर आउँछु भन्ने स्थिति भयो, तिमीहरूको प्रतिनिधित्वको भनियो। त्यसपछि उनीहरूको ब्याङ्क ग्यारेन्टीको कतिपय कुरालाई होल्ड गर्ने प्रयत्न हाम्रो तर्फबाट भयो। अहिले पनि छलफल चलिरहेको छ, त्यो छलफलले एउटा निकासा नलिएसम्म आरोप लगाउन मिलेन।
तर यति धेरै कन्ट्रोभर्सीहरू आउँदा पनि तपाईँहरू चेत्नुहुन्न भन्ने पनि आम गुनासो छ। यो मेरो आफ्नो धारणा होइन है। जस्तो रेशम चौधरीजीलाई संसदको लोगो लगाएर फेरि कारागारमै पठाउनु पनि सरकारले चाहिँ नचेत्या हो, बुद्धि नपुरा हो भन्ने छ।
त्यो चाहिँ सिस्टम नबुझ्नेले लाउने कुरा हो। जस्तो चुनाव निर्वाचन आयोगले गराउँछ, प्रमाणपत्र त्यसले दिन्छ, शपथ ग्रहण संसद सचिवालयले गराउँछ, त्यसले त्यहाँभन्दा बढी गर्दैन। त्यसपछि गएपछि कानुनी कारबाही भनेको चाहिँ हाम्रो न्यायालयले गर्छ। सरकारले त यो तिनवटाको बिचमा बसेर काम गर्ने हो। सरकारले बजेट लौ त तैँले शपथ ग्रहण गराउँछ, ल दे त यो चाहिँ प्रमाणपत्र भन्न त सक्दैन नि।
तर यो विषयमा चाहिँ हाम्रो गण्डकी प्रदेश चाहिँ सचेत भएको किन पाइयो भने जेलको भुक्तानी काटिसकेर अदालतबाट क्लिन चिट पाइसकेर बाहिर आम नागरिक जसरी हिँडिरहेको दीपक मनाङे उर्फ राजीव घिमिरेलाई शपथ गराउन हामी सक्दैनौँ भनेर उनीहरू डराएर हो कि?
होइन होइन, यहाँ चाहिँ यहीँ होइन होइन, यहाँ त करेक्सनै होइन होइन होइन, करेक्सन यहाँनिर गर्नु पर्यो। यतातिर रेशम चौधरीको सन्दर्भमा रेशम चौधरीको चाहिँ अन्तिम फैसला भएको छैन, उनी पूर्वपक्षमा थुनामा छन् र थुनामा राख्नु पनि अदालतको आदेश छ, त्यसलाई सरकारले खण्डन गर्न सक्दैन, खारेज गर्न सक्दैन। राजीव गौतम गुरुङको सन्दर्भमा चाहिँ उहाँको फैसलाको तरिका अर्को हो। त्यही कारणले मेरो विचारमा कानुनले टेकेर गरिरहेका छ, दुवैतिरको कानुन टेकेरै भएको कुरा हो। हामीलाई त के लाग्छ भने अलायन्समा काम गरिरहेको मान्छे हो नि त अहिलेको चाहिँ गण्डकी प्रदेशको प्रदेश सभामा त राजीव गुरुङ, हामीलाई त एउटा सदस्य नै थपिन्छ, चाहेको भए हामीले नजाने कुरै थिएन नि।
तर राजीव गुरुङजी जहिले पनि चुनाव जित्ने व्यक्ति हो त्यो ठाउँमा।
ठिकै छ, त्यही त जनताकै भोटबाट जितेका मान्छे उनले पनि कुनै चोरी चकारी गरेर जितेको होइन, स्थिति त्यो हो। हामीलाई त त्यसमा त त्यो ग्रिभान्स राख्नुपर्ने कारणै छैन। त्यही कानुन उनको फैसलाको एउटा स्थिति हो, रेशम चौधरीको फैसलाको स्थिति अर्को हो, त्यो फरक छ। त्यो फरक भएको कारणले तलमाथि परेको हो।
अन्त्यमा 2-3 मिनट बोलिदिनुहोस् कि प्रधानमन्त्रीज्यूको मुखरा बिन्दुबाट, विष्णु रिमालजीको मुखरा बिन्दुबाट र ओली नेतृत्वको सरकारको मन्त्रीहरूको मुखरा बिन्दुबाट नागरिकहरूले समृद्धिको कुरा सुन्दाखेरि एकदमै बडो एउटा भावनात्मक रूपले पनि आनन्द आउने त्यो खालको कल्चर डेभलप भइरहेछ यो विगत 9 महिना यता।
हजुर,
के छ समृद्धिको योजनाहरू?
हेर्दै जाउँ, हाम्रो 5 वर्षको कार्यकाल हो, 2 वर्षको बिचमा यसै गरी तपाईँसित कुनै दिन म फेरि बस्न पाएँ भने तपाईँले गर्व गरेर भन्नुहुन्छ तपाईँहरूले भनेको कुरो ठिक रहेछ।
त्यतिखेर मेलम्चीको हल हुन्छ, वाइट बडी पनि हल हुन्छ,
मेलम्चीको त तपाईँले दसैँभित्रमा पानी पाइहाल्नुहुन्छ नि, चिन्ता नलिनु। हाम्रो त मेहनत भनेको वैशाख 1 गते ल्याउने हो होइन। अब पर गएपछि 1-2 महिना फास्ट ट्र्याक तुरन्त फास्ट ट्र्याक सिद्धिन्छ, रेल चल्छ, पानी जहाज कार्यालय हामी चाँडै खोल्दैछौँ।
फास्ट ट्र्याक पनि द्रुत गतिमा सिद्धिन्छ। पानी जहाज चाहिँ कहाँ, नेपालमा समुद्रै छैन, कहाँनिर चलाउने भन्ने छ।
यस्तो हो नि त। अब हिमालमा त हामीले पानी जहाज चलाउने भनेकै छैन भने त हल्दियासम्म त पानी जहाज आउँछ होइन। हल्दिया पोर्टबाट हामी चाहिँ साहेबगञ्जसम्म इनलाइन वाटरवेज ल्याउन खोज्दैछौँ। जहाज विभिन्न साइजका हुन्छन्, मान्छेले बुझ्दैन नि त, नबुझ्नेहरूलाई बुझाउनु पऱ्यो, तपाईँ हाम्रो दायित्वभित्र नै पर्छ।
तर आलोचना हुँदाखेरि तपाईँहरूले यो काठमाडौँ यति सानो छ, एक राउन्ड मोनोरेल चाहिँ लगाइदिनुलाई तपाईँहरूलाई चाहिँ किन यस्तो समस्या छ?
यसको पनि त तयारी छ नि त। तपाईँलाई म एउटा उदाहरण दिउँ न, हामीले वार रुम यहाँ खडा गर्न खोज्यौँ होइन। अस्ति मात्रै, अस्ति केही हप्ता अगाडि नै यहाँको कार्यालयबाट यो चाहिँ एक्सन रुम बनाउनुको लागि प्रक्रिया अगाडि थालियो। हाम्रो मिडियामा त न्युज क्रिएट भएन, हुवावे छिराइयो भनेर चाहिँ भनियो। अब कुन कम्पनीले के बनाउँछ के थाहा हुन्छ। मेरो खल्तीमा चाहिँ आइफोन छ, त्यो चाहिँ त्यो अमेरिकनले मलाई दिएको हो र मैले त पैसै तिरेर किने हो नि। कुन टेक्नोलोजी प्रयोग गर्ने भन्ने भने हाम्रा मान्छेहरूको बिचमा रहेका दलालहरूको टाउको दुखाइले गर्दा हैरान भएको छ कि। मैले फेरि गाली गरेको दलाल होइन कि, कमिसन एजेन्ट भनेर भनेको, मैले नेपाली शब्द शुद्ध शब्द प्रयोग गरेको। तिनीहरूको लडाइँको कारणले गर्दा काम गर्न दिइरहेका छैनन्। प्रक्रिया त छ नि त, हामीले जसुकै राम्रो काम गर्दाखेरि प्रक्रिया तलमाथि पाऱ्यो भने त अख्तियारमा जानुपर्छ। कर्मचारीहरू साथीहरू त धेरै डराउनुहुन्छ। मलाई एउटा साथीले ठट्टा गर्दै हुनुहुन्थ्यो, एउटा सचिवलाई डामियो अस्तिको यही वाइट बडीकै काण्डमा किन डामियो रे भन्दाखेरि वाइट बडी किन्नुपर्छ भनेर उपसमिति बनाइदिएछन् र उनी त्यहाँबाट सरुवा भएछन्, उनी डामिए। त्यसपछि यो के हो भनेर भन्दाखेरि यो मेलाम्चीको केसमा चाहिँ सबभन्दा ठुलो कारवाही चाहिँ कृष्णप्रसाद भट्टराईले गर्नुपर्छ भनेर ती साथीले मलाई जवाफ दिनु। किन भनेको मेलाम्ची ल्याउनुपर्छ भने तिनी हुन्, नीतिगत निर्णय तिनले गरे, तिनीले बदमास रहेछन् त, पानी ल्याउने पो कुरा गरे, यिनलाई थुन्नु पऱ्यो भनेर ठट्टा गरेको थिएँ। हाम्रो हालत यस्तो छ, कुनै विवेक नपुर्याइकन मान्छेले टिप्पणी गर्ने र चाहिँ मान्छेको इज्जत चाहिँ माथि धावा बोल्ने जुन काम छ त्यसले गर्दाखेरि विकासका कतिपय कामहरूमा तलमाथि परिरहेका छन्, ढिलो भइरहेको छ। हामी यो ढिलाइलाई अन्त गर्ने प्रयत्नमा छौँ। यहाँले भन्नुभयो नि काठमाडौँ मोनोरेल आए के होला, आउँछ नै, एमओयु भइसकेको छ। मोनोरेलभन्दा माथि मेट्रोकै कुरा गरिरहनु भएको छ साथीहरूले। वैशाख 1 गतेले टार्गेट गरेर हामीले इलेक्ट्रिक बसको त निर्णय नै गरिसकेका छौँ, त्यसलाई सञ्चालन गर्नलाई हामीले प्राधिकरणको कुरा गरिरहेका छौँ भन्छन् नि मान्छेले। खोइ त चाहिँ यो सिन्डिकेट अन्त भएको, सिन्डिकेट अन्त भएन र भयो, सिन्डिकेट अन्त भयो नभयो के हो र के हो त भन्दा सिन्डिकेट पछिको जुन अवस्था हो नि त्यसलाई प्रपरली व्यवस्थापन गरिसकेको छ, त्यसलाई त नयाँ संस्था चाहिन्छ। पहिलाको अन्त गरेपछि त्यो संस्था तयारीको लागि चाहिँ अहिले हामी लागिरहेका छौँ। मलाई लाग्छ वैशाख 1 गतेसम्म हामी सार्वजनिक यातायात प्राधिकरण पनि बनाइसक्छौँ। इलेक्ट्रिक बस काठमाडौँमा मात्रै होइन, सातैवटा प्रदेशमा दौडिन्छ, त्यो हिसाबले हामी काम गर्छौँ। र 6 महिनापछि तपाईँहरू म यसै गरी बस्यौँ भने हामी ढुक्कसँग भन्न सक्छौँ काम चाहिँ हुँदैछ है भनेर।
म रेलमा चढेर दोस्रो स्टेसनमा चाहिँ यहाँ झर्छु।
ठिक छ, त्यो गरौँला, हामी बसेर छलफल गरौँ।
Thank you so much समय दिनुभएकोमा।
हस् हस्, धन्यवाद। हस्।
दर्शकहरू, हामी लोकान्तर अनलाइनको लोकान्तर सोमा अत्यन्तै व्यस्तताका बावजुद पनि उहाँको छोटो समय मागेर तपाईँहरूको बिचमा हामीले उहाँसँग छोटो कुराकानी राख्यौँ। पक्कै पनि सकारात्मक प्रतिक्रियाको हामी अपेक्षा गरेका छौँ र यो सँगै लोकान्तर सोको आजको एपिसोडबाट म बिदा चाहन्छु। नमस्ते।